नमस्ते, सबजना सन्चै हुन्छ अनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। उठे उठे जस्तो लाग्यो मलाई। उठेर उठेन भयो, किन उठ्नु भएको? आउनुहोस्, सुत्नुहोस्। गुड मर्निङ बाबा। बाबा कोतरेर म कस्तो गर, आफ्नो पनि कोतर्छ, अरूको पनि कोतर्छ। हजुर, के भन्नुभएको? उठ्नलाई दे, उठ्नुहोस्, आउनुहोस् आउनुहोस्। गा पल्टिँदै लोटिन्छ नि यता, धेरै पल्ट्यो भने त फेरि यता छेउ छ, लोटिन्छ। सानो सानै उठ।
आउला भेट्नु जानला। धानै बाट्न दे दिसिनु भएको छैन त्यहाँ महाशयज्यूले।
त्यो है दिदी, भोलि पूर्णिमा तपाईँले टी सर्ट किन्नु ला न, बाबाले पनि किनिदिनु ला, खेल्ने भिडियो बनाउनु लाग्यो।
तपाईँले पनि किन्नु होला, बाबाले पनि किन्नु होला, हामी आमा छोरा किन्ने।
मेरो छ के, तर आमा छोरा किन्नु लाग्यो।
अनि म होली खेल्ने, म त कहिले खेलेको छैन।
खेल्ने अब अहिले खेल्ने, मसँग खेल्ने।
होली। तत् गरे
है।
खेल्दैन म होली, म सुत्रिया छु। म यस्तो संस्कारी मान्छेलाई बिगारेर
खेल्ने होली दलले लान्छ।
त भने म आफै होली खेल्दैन, तिमी दाइसँग फर्स्टचोटि खेलेको पराला यस्तो लखटी लखटी लगाइदिएको कि त माइली दिदीले के मलाई त्यसले भाडा मिस लाग्नु भएको थियो।
मसँग खेल्ने। त्यो त क्या।
अनि के भन्छ अरे, हाम्रो गयो लपक्कै पारेर पछाडिबाट, हे भगवान्, लखट्नु भा लखट्नु भा मुना नानी त्यो कुला होइन, त्यो हाम्रो घरमा कुटै त्यो कुलामा लोटेर त्यही लोटा हाम्रो आन्टीले कति हामी त भित्रै जान्दैन, बाहिर पठाइदिए, त्यहाँ छुइन्छ अरे। पातहरू छ अरे उ त्यहाँ, उफ धान हुन्थ्यो न, पात छ अरे, त्यो पात सारेपछि बल्ल जाने अरे भित्र, धान बाहिर ल्याउने अरे, खाना खान लाखान। सानो जात भन्नु नि बेकार हो हेला। फेरि रिस उठायो।
होइन र, म यहाँबाट होइन कि साइडबाट।
अब आन्नामा तपाईँले बाहिर पठाउनु भएन, त्यहाँ सामान सार्छु अनि भित्र आएस् भन्नु भएन। अब सामान सार्नु नि बल्ल भित्र आउँछु। त्यही त अब आन्न के म भित्र, भित्र आएको मान्छेले बाहिर पठाउनु, सामान सारेपछि बल्ल बोलाउँछु भन्नुहुन्छ नि। ममा नि इगो छ होइन, बल्ल बल्ल यस्तो काम गर्नु पाइरहे, यसले नगरेर त अनि के गरेको छु पहिले।
अहिले पहिला त बाटो पनि भनेको छ, मानेनन्, अनि के गर्ने त अनि?
यस्तो धनी
भयो।
नगरेर मैले दुःख गर्नु पऱ्यो यार, म दुःख गरेको पनि छुट्दैन।
बाटो पनि त भनेको थियो लगाएको थियो, मानेन अनि के गर्नु त आँटे?
झगडा गर्नु त म जस्तै।
झगडा गर्दै बोरा सोरा थाल्दै ठिकै थियो।
झगडा गर्नु पर्छ कि नमान्नेलाई त म जस्तै। राम्रो बन्ने ठाउँमा राम्रो बन्नुपर्छ, झगडा गर्ने ठाउँमा झगडा गर्नुपर्छ क्या। सानो बन्ने ठाउँमा सानो बन्नुपर्छ, ठुलो बन्ने ठाउँमा ठुलो बन्नुपर्छ। सिक त्यही कुरा मबाट। तर के भन्ने, तिमीले मैसँग झगडा गर्छौ, कस्तो गाली गरेको थियौ बिहान, यस्तो रिस उठेको थियो। फेरि रिस उठ्या बेला फेरि भएन भने फेरि अहिले फेरि झन् ठुलो झगडा गर्छ भनेर केही नभने अब ढाकैले खान्छ नि मान्छेहरूले त मलाई त।
भक्ककै आउँछ फेरि पलाउन बोलाइ यस्तै गरेर राखिदिने क्या बाँच्ने भन्नेलाई, होइन? गयो नि घाम, हेर कस्तो घाम छ। मान्छे हामी कालो हुने भने यही घामले हो कि। हेर न इन्जन कस्तो देखान, अरू मै गोरो देखाएको छु। यस्तो घाम जस्तो धवा नि टाउका पुरा block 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 गरेर मेरो त, त्यही भएर चुन्नी कसेको छु यहाँ। घाममा म सक्दिनँ के, यस्तो दिन के जुनी झन् मलाई।
भिडियो बनाउँदै हिँड्नुहुन्छ कि कुरा गर्दै हिँड्नुहुन्छ?
फोनमा कुरा गरेर फेस देखाएको भनेर भन्न पाए त हुन्थ्यो नि, बेइज्जत लाग्छ क्या मलाई। त्यो घाम छ बिचार छोरो रुइगयो होला घर। अघि आएको धान बनायौँ बुई घर कति बस्यौँ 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 गफा लगायौँ, बाउनीसँग झगडा गऱ्यौँ। झगडा पुरै गर्छु नि म, छुच्ची छु नि म। तिमीलाई कस्तो लाग्छ?
मलाई केही लाग्दैन।
नै नै यो सानो सानोमा कुरा झगडा गर्छु भन्ने लाग्छ नै भन, के लाग्छ त? यिनले मलाई बिहान बिहान थर्कायो भने
के थर्काएपछि तपाईँलाई?
कस्तो थर्कायो भात खान आऊ भन्दाखेरि मैले भात पकाएर पनि थाल थालमा राखिसकेको थिएँ, सब्जी पनि राखेँ, सब्जी राख्यो भने त मोक्लिन्छ नि त भात, अनि त्यो गुलियो हुन्छ मिठो हुँदैन नि त। अनि त्यही भएर खाना खाना आऊ अनि थालमा राखिकि खा भने त खाना खाना भने यत्रै खाऊ के बाफ्रे बा।
हजुर।
फेरि चाली गरिनँ। अब रिसको बेलामा फेरि म पनि बोल्यो भने झगडा पर्छ भनेर फेरि एकछिनपछि भात मोकली गयो क्या सब्जी हाली क्या भने खाने भने थाहा छैन र, कसले हाल्ने भनेर मैले भने गर्छन् थर्काउँछन्। फेरि के भन्ने, अनि भन्न त भने होइन मैले आफै हाले खाना हो के भने खान्न भन्छन्। हे भगवान्, यो बच्चा जस्तो फकाइ फकाइ खुवाउनु पर्छ देउरानीलाई, कति समस्या आयो मलाई। फेरि मैले बाबुलाई खुवाइसकेर मैले खाएर गएर फकाइ फकाइ खुवाएँ। भन फकाएँ कि नै भन।
होइन, भन्नुभयो।
हो फेरि तिमीमा कति इगो रहेछ भन त, कति छ इगो? रोशनले कसरी झेल्नु भएको हो? मैले झेलेको छु रोशनलाई भन्ला कस्तो मलाई कस्तो इगो छ भने सानो सानो कुरामा यत्रो गरेर रिसेर बस्छन्। बस्दैन हौ
बस्छु के बस्छु।
किन गरेर हेर्छ त्यो सानो कुरा पाउनुहुन्न क्या। यसलाई त केही नभन्नु अरे, मसारिराख्ने गालामा यस्तो।
मसाज पर्छ मैले मसाल्नु पर्छ
अनि रोशनले पो मसार्ने हो त नि, हामीले नि मसारिराख्ने।
मैले
अझ तिमी त हामीसँग पनि रिसिन्छौ, च्यात्तिन्छौ, चुड्डिन्छौ त।
घरको अवस्था देखेर मलाई बस्नै रिस उठ्छ क्या, त्यही भएर म चाहिँ गर्दैन। टाउको दुख्यो।
अनि घरको अवस्था देखेर मसँग त्यो अवस्था उतारेर हुन्छ के देख्यो?
अब तपाईँ छोरालाई उतार्नुहुन्छ मैले त।
हेर त भने म छोरासँग रिसिन्छु रे, मसँग रिसिन्छु, म तिम्रो छोरी हो त्यो त। तिमीलाई पनि पाउ छोरा
नभए भने त दिदी हो नि त।
दिदी हो भनेर जे पाए उयो गर्न पाइन्छ। यो नाइन्साफी भयो
आफ्नो दिदीलाई झन् गर्ने कुरा गर्ने
सासु आमालाई गर्ने गएर।
डिफेन्ड चलाउनु गर्ने
आफ्नो आमा के मेरो पुईको आमा के भन्दै मम्मी त डिप्रेसनमा के भन्छ यसले गरेर। गाह्रो छ मलाई। आज राम्रो लाग्यो मलाई कि धेरै पछि खाएर हो क्या नि।
होला।
धेरै समयपछि खायौँ नि चटपटे, तर यिनले धेरै खान्, मैले त थोरै खान्छु। आफू अब यिनी एक्लै परे, म दुईटा परे। छोराको लागि लगिदिनु पर्यो। छोराको मेरो त यिनले एक्लै खान्छ नि त, फेरि धेरै खान्। फेरि म भिखारी परेँ, यिनी धनी परे। यिनको पुई अस्ट्रेलिया जानुभयो। दाउरा खेर्न आएको कि यतिका दाउरा बनाएँ एक्लै आँसु। साथी भनेको कुत्ता मात्रै हो कि। हेर न, मैले चारेको ऊ त्यहाँ गएर हेरेर मलाई फर्केर हानेको कि मैले रिसले त्यसलाई, अनि त्यहाँ गएर फर्केर हेरेर मलाई। वफादार भनेको कुत्ता मात्रै हो। जो पनि आफ्नो के भन्छ अरे स्वार्थ पुरा नहुँदासम्म मात्रै हो कि नजिक हुने भनेको। जो कोही होस्, यदि आफ्नो स्वार्थ पुरा भयो भने जो चिजको के भन्छ अरे समथिङ समथिङ के भन्छ त्यो के अरे आफूलाई जो चिज आवश्यक पर्छ नि त्यो चिज नपाउँदासम्म मात्रै हो कि मरिहत्ते गर्ने। पाएपछि त्यो चिजको कुनै महत्त्व हुँदैन भन्छ नि। जस्तै कि माया, के भन्छ अरे लभ पर्दासम्म कति माया हुन्छ, लभ बिहे भएपछि वास्ता हुँदैन नि। हो त्यस्तै हो कि सम्बन्धहरू भनेको पनि। आता एक्लै आएको छु म त। अब चाहिँ यो दाउरा एक ठाउँमा जुट गरेर अब जानुपर्छ। मेरो दाउराको भारी हात के मेरो यहाँ ठेला परेको के भएर ठेला परेको थाहै छैन भनेको। यस्तो भयो। फोडिदिन्छु म तोकेर। जा। फोडिदिएँ मैले त। यस्तो भयो। यहाँ पनि परेछ फेरि ठेलाई। के भएर परेको है? यही भाँचेर नि पर्छ। यस्तो घाँस रहेछ क्या यहाँ। म चाहिँ त्यसपछि आएन किनकि ऐची बा रोशनले फुकाउनुहुन्थ्यो। रोशन मतलब मेरो माइलो देवर के, त्यहाँले फुकाउनुहुन्थ्यो गोरु चाहिँ। पछि चाहिँ मेरो बुढाले पनि उसलाई धाउनुहुन्छ, गोरुले सताउँछ अनि भने कतिचोटि लोटेको हो कि गोरुले सताएर। अब अरूको बारीमा त जान दिनु भएन नि त। अनि यहाँ चराउन ल्याउने, उता उता गाउँ थियो कि अझै पनि छ, अहिले पनि लगाएको, अनि वहाँ तल पनि लगाएको, अनि यता पनि लगाएको त्यो। अनि यो यतादेखि यो हाम्रो जग्गा हो नि त। अनि यो खोलै खोल लगेर जानुपर्ने के, खोलै खोल माथिबाट लगेर जानुपर्छ नि त। अनि ढिकढिकैबाट सबै ठाउँ गहुँ लगाएको, फेरि अहिले साल पनि लगाएको, यहीँदेखि उहीँ घर पुग्ने ठाउँसम्म गहुँ लगाएको। अनि तिनी गोरु चाहिँ त्यो खेत खेतैबाट हिँड्ने के, खोलाबाट नहिँड्ने, त्यो खानाबाट हरियो देखेर के। अब यस्तोमा चराउन लिएपछि त यस्तो हरियो देखेपछि त लोभिनी भइहाल्यो है। अनि त्यसपछि चाहिँ म आएन, म कतिचोटि लोटेको। अनि अब पेटमा अझै पनि त्यो रगत जाम भएको जस्तो सानो छिटा हुन्न रगतको, त्यस्तै अझै पनि छ क्या मेरो लोटेर भएको। अनि त्यही भएर चाहिँ म चाहिँ आउँदैन थिएँ। अनि त्यहाँदेखि रोशनले फुकाउनुहुन्थ्यो, बट बिहे भएदेखि चाहिँ त्यहाँले पनि फुकाउनु भएन। वैशाखको महिना बिहे भएको, वैशाखको 6 गते, एक्ज्याक्टली टाइम पनि थाहा मलाई। अनि त्यहाँदेखि चाहिँ फुकाउनु भएन। अनि त्यहाँदेखि अहिलेसम्म फुका छैन तिनी गोरुलाई। मतलब फाटाफुट्टा बुवाले कसै कसैले त फुकाउँछ, तर यस्तो दिनको रोज चाहिँ फुका छैन के। अनि फुकायो भने चाहिँ बहुत दौडिन्छन् होला। अनि हरियो पनि खान पाएन नि त, हामी त्यस्तो घाँस काट्नु पनि आउँदैन। आउनुपर्छ होला भोलि। के हुन त भोलि उतातिर जाने भनेको। आलु कति धेरै जागेको नि मेरो त्यहाँ, मेरो मतलब हाम्रो प्याज चाहिँ अस्ति पानी चारेको जस्तो भएछ, राम्रो भएछ है। पानी चार्दा चार्दै धारा सुकेर गाह्रो भयो नि। के भन्छ अरे, यता यता यहाँ घर हुनेको चाहिँ त्यो आलु प्याजमा त हिजो चारेको, आलु लसुनमा चाहिँ चारी भ्याइगयो। अनि त्यसमा के अरे धनियाँमा चाहिँ चार्न भ्याइएन के, पानी धारा सुक्यो, गाखीहरू पनि रित्तै भयो जानु, फेरि खोला जानु पऱ्यो। साँझ पर्न लागिसक्यो, यस्तो भइसक्यो। खोलाबाट पानी लगेर जानुपर्छ घर। यस्तो समस्या। धन्न नजिक खोला खाएर सजिलो भयो।
अलि केही त्यो ठुलो गाग्रीको पानी त यही लाग्यो नि त पर।
गाडीको।
यो हाम्रो गाग्री होइन, खानेपानी होइन। नै भरिदियो।
पानी लिन नि लगाउन।
भरेर राख, मैले ल्याउनु जाऊँ कि उता के आएर पर्ने।
अहिले भरिदिनु।
राख अब गाग्री यति। यो जर्किनमा जर्किन त भाँडा मिच्ने हुन्छ नि, पानी राम्रो लाग्नुपर्छ। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.